नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीमाझ कोभिड-19 को उच्च जोखिम कायम नै रहेको छ। खोपको आविष्कार भएका शुभ सङ्केतहरू छन्। सरकारले खोप प्राप्त गर्ने तथा सबै नागरिकहरूलाई खोप लगाउने कामहरूलाई योजनाबद्ध तरिकाले अघि बढाइरहेको छ। कोभिड-19 का औषधिहरू पत्ता नलागिसकेको अवस्थामा सङ्क्रमणबाट आफू र आफन्तहरूलाई बचाउने उपाय भनेको जनस्वास्थ्यका मापदण्डहरू मात्रै हुन्। त्यसैले हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ, मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ र विभिन्न ठाउँहरूमा रहेका आँखाले देख्न नसकिने भाइरसहरू हातमा टाँसिएर त्यही हात हामीले नाकमुखमा छुँदा शरीरभित्र प्रवेश गरी सङ्क्रमण हुने भएकाले हातको सरसफाइमा ध्यान दिउँ र हातले नाक मुख अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भयो भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 8,68,79,449 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 6,16,23,832 रहेको छ। गत एक सातादेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 37,683 PCR परीक्षण भएको छ, जसमध्ये 3,137 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 4,249 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। तर सोही अवधिमा सङ्क्रमणका कारण 52 जनाको दुःखद निधन हुन गएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,133 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,535 जना हुनुहुन्छ। प्रदेश 1मा 19, बागमती प्रदेशमा 2,764, गण्डकी प्रदेशमा 110, लुम्बिनी प्रदेशमा 316, कर्णाली प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 272 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा प्रदेश 1मा 97, प्रदेश 2मा 53, बागमती प्रदेशमा 462, गण्डकी प्रदेशमा 309, लुम्बिनी प्रदेशमा 413, कर्णाली प्रदेशमा 15, सुदूरपश्चिम प्रदेशमा 259 जना गरी जम्मा 1,608 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 6,706 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,64,160 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 409 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 24, ललितपुरमा 50 र काठमाडौँमा 159 गरी जम्मा 233 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 342 जना क्वारेन्टाइनमा रहनुभएको छ, जसमा प्रदेश 2मा 10, बागमती प्रदेशमा 221, सुदूरपश्चिम प्रदेशमा 111 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 495 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,56,161 पुगेको छ, जसमा प्रदेश 1बाट 29,779, प्रदेश 2 20,409, बागमती प्रदेश 1,39,973, गण्डकी प्रदेश 17,066, लुम्बिनी प्रदेश 28,539, कर्णाली प्रदेश 6,368, सुदूरपश्चिम प्रदेशबाट 14,027 जना हुनुहुन्छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 97.3% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूको प्रयासले नै निको हुनेहरूलाई सहज भएको छ। अत तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 र 1133 तथा मोबाइल नम्बरहरू 9851255837, 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूको स्वास्थ्य सेवाहरू पाइरहनु भएको छ। आज प्रदेश 1मा 5 जना, बागमती प्रदेशमा 71 जना, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 44, कर्णाली प्रदेशमा 14 र सुदूरपश्चिम प्रदेशमा 7 गरी जम्मा 197 जना सङ्क्रमित आइसियुमा उपचाररत हुनुहुन्छ। त्यस्तै बागमती प्रदेशमा 17, गण्डकी प्रदेशमा 5, लुम्बिनी प्रदेशमा 7, कर्णाली प्रदेशमा 1 गरी 30 जना सङ्क्रमित भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। केही दिनदेखि मौसममा आएको परिवर्तनसँगै काठमाडौँ उपत्यकाभित्रको वायु प्रदूषण निकै बढेको छ। यसले श्वास प्रश्वासमा कठिनाई लगायत विभिन्न स्वास्थ्य समस्याहरू देखा पारेको छ। वायु प्रदूषणका कारण जनस्वास्थ्यमा पर्न सक्ने प्रभावहरूलाई मध्यनजर गरी नेपाल सरकारले मापदण्डहरू तोक्न सक्ने व्यवस्था जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 40मा गरिएको छ। उक्त व्यवस्था अनुसार मापदण्डहरू तोकी नसकिएको र हालको वायु प्रदूषणको अवस्थालाई मध्यनजर गरी आकस्मिक रूपमा निम्न अनुसारका काम गराउनु हुन सरकारवाला सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। नम्बर 1, मर्निङ वाकमा जाने वा घर बाहिर गएर शारीरिक व्यायाम गर्ने गरिएको छ भने केही दिनका लागि रोकौँ। नम्बर 2, फोहोरहरूको उचित व्यवस्थापन गरौँ तर फोहोर जलाउने काम नगरौँ, नगराउँ। कसैले फोहोर जलाउने काम गर्ने गरेको छ भने त्यसलाई निरुत्साहित गरौँ र बन्द गर्न लगाउँ। नम्बर 3, घर बाहिर ननिस्कौँ, निस्कनै पर्ने अवस्था भएमा मास्कको अनिवार्य प्रयोग गरौँ र कोभिड-19 का लागि तोकिएका जनस्वास्थ्यका मापदण्डहरू पालना गरौँ, गराउँ। नम्बर 4, धुलो धुवाँ उड्ने खालका पेसा व्यवसाय निर्माण कार्यहरू केही दिनलाई स्थगन गरौँ, गराउँ। केही दिनपछि त्यस किसिमका पेसा व्यवसाय निर्माण कार्यहरू सुचारू गर्दा धुलो धुवाँ उड्ने वा कम हुने व्यवस्थाहरू गरौँ, गराउँ। नम्बर 5, अत्यावश्यक नभई सवारी साधनहरू नचलाउँ, वायु प्रदूषणलाई कम गरौँ, गराउँ र जनस्वास्थ्यमा पर्ने असरहरूबाट बचौँ र बचाउँ। होम आइसोलेसनमा बसिरहनुभएका व्यक्तिहरूको नियमित शारीरिक क्रियाकलापहरू गरिरहनु हुन, सामाजिक तथा भौतिक दूरी कायम गर्नुहुन, यसरी बस्नुभएका व्यक्तिहरूलाई पसलबाट सरसामग्री ल्याइदिने तथा स्वास्थ्यमा कुनै समस्या हुँदा स्वास्थ्यकर्मीको समन्वयमा रहन तथा अस्पताल जान आउन यातायातको व्यवस्था सहजीकरण गरिदिनु हुन तथा आवश्यक पर्न सक्ने खालका कामहरूमा परिवार, आफन्त तथा छरछिमेकीहरूले आवश्यक पर्ने सहयोग गरिदिनु हुन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। र स्वास्थ्य मन्त्रालय स्तरीय कोभिड-19 इन्सिडेन्ट कमान्ड सिस्टमको निर्णयअनुसार कोभिड-19 को सन्दर्भमा जोखिममा आधारित अन्तर्राष्ट्रिय आवागमन व्यवस्थापन सम्बन्धमा ध्यान दिनुपर्ने पक्षहरूका सन्दर्भमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको छ। आगामी असार मसान्तसम्मका लागि कोभिड-19 को अर्को ऱ्यापिड एक्सन प्लान तयार गरी स्वीकृतिका लागि पेश गर्न नीति योजना तथा अनुगमन महाशाखालाई जिम्मेवारी तोकेको छ। यसैगरी सबै अस्पतालहरूले प्रदान गरेका सबै नन कोभिड सेवाहरू सदाझैँ नियमित प्रदान गर्ने व्यवस्था गर्न र कोभिडका लागि तोकिएका अस्पतालले कोभिड तथा नन कोभिड सेवाहरू समेत नियमित रूपमै प्रदान गर्ने निर्णय पनि गरिएको छ। यसैगरी खोपको अनुगमन कार्यको लागि उच्च स्तरीय खोप अनुगमन समिति पनि गठन गरिएको छ। खोपको डिप्लोइमेन्ट प्लान तयार भएको छ र सातै प्रदेशमा खोप भण्डारण गर्न थप वेयर हाउसहरू बनाउने निर्णय पनि भएको छ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।